अब हाम्रो सबै ध्यान सुन्नमा लगाउँ ल। अहिले गुन्जिरहेको यही ध्वनिलाई सुन्ने पुरै अन्त हाम्रो शरीर स्थिर छ, मन शान्त भइसकेको छ, आँखा बन्द छ। बन्द आँखाले जस्तो देखिन्छ त्यसमा कुनै विचार नगर्ने, जस्तो देखिन्छ त्यो हाम्रो आँखाले स्वतन्त्र रूपमा त्यो देखिरहोस्, तर के देखिरहेको छ भनेर ध्यान त्यतापट्टि नजाने ल। ध्यान आज सबै शक्ति हामी यही ध्वनि सुन्नमा हामी लगाउँछौँ। बाहिरबाट पनि अरू कुनै ध्वनिहरू आउन सक्छ, त्यसप्रति कुनै केही भाव नराख्ने, कुनै विचार नगर्ने। कुकुर भुक्न सक्छ, किन कुकुर भुक्यो भनेर नसोच्ने, उसलाई भुक्न दिने, उसको स्वतन्त्रता उसलाई छोडिदिने। चराचुरुङ्गीहरू कराउन सक्छ, बाहिर कुनै गाडी मोटरको आवाज आउन सक्छ, मान्छेहरूको ओहोर दोहोर हुन सक्छ, त्यस कुनै वास्ता नगर्ने। ध्यान पुराका पुरा यही नादको, यही ध्वनिको श्रवणमा लगाउने ल। पुरै सुन्ने शक्ति, पुरै पुरा शक्ति लगाएर सुन्ने है। पुराका पुरा फिल गर्नुहोस् कि त्यो ध्वनि अब हाम्रो त्यो हृदयभित्र गुन्जिरहेको छ, जहाँ अघि हामीले प्रेमको केन्द्र भन्यौँ नि, त्यही एकदम प्रेम भाव एकदम बढिरहेको छ त्यो यो आवाजप्रति। ध्यान पनि त्यही आवाजप्रति हाम्रो गइरहेको छ, केन्द्रित भएको छ। त्यसैलाई हामीले प्रेमपूर्वक श्रवण गरिरहेको छौँ। पुराका पुरा आफै भित्रको ध्वनिलाई याद गर्ने, जस्तो सुनिन्छ त्यसलाई स्वीकार्ने। केही सुनिएको छैन भने पनि कुनै त्यस्तो चिन्ता नगर्ने, त्यो अभ्यास गर्दै जाँदाखेरि सुनिने कुरा हो त्यो। जस्तो छ स्वीकार्ने, एकदम स्वीकार्ने। हामीमा जति जति स्वीकार भाव बढ्छ त्यति त्यति नै आफूलाई आनन्द प्राप्त हुन्छ। गुरुदेवले भन्नुभए जस्तै त्यो प्रेम, सबैप्रतिको त्यो प्रेम आफू जस्तै देखेर प्रेम गर्ने, या आफूभन्दा अर्को कोही छैन अलग, सबै एउटै परमात्माको हामी चाहिँ सृष्टि हौँ। जीव जन्तु चराचर वस्तु जे जति चाहिँ छन् यो सबै ब्रह्माण्डको चाहिँ पञ्चतत्त्वबाटै चाहिँ निर्माण भएको चाहिँ सबै हामी सबै एकै हौँ। यथा पिण्डे तथा ब्रह्माण्डे, जस्तो ब्रह्माण्ड चाहिँ छ त्यस्तै सबै हामी एकै हौँ। हामी सबै एउटै ब्रह्माण्डको अंश हौँ। पुराका पुरा शून्यमा ध्यान, पुरै शून्यमा आफ्नो चाहिँ पुरा सबै शक्ति शून्यमा लगाउने, पुरै शक्ति शून्यमा लगाउने। हरि ओम तत् सत्।
जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। हर जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। खुसी र आनन्दको मुहान हौ तिमी, खुसी र आनन्दको मुहान हौ तिमी। पतझड यो जीवनमा, पतझड यो जीवनमा, बन्यौ ऋतु बसन्त। हर जन्ममा साथ छौ तिमी। कुन जन्मको सुकर्मले आयो जीवनमा तिमी, कुन जन्मको सुकर्मले आयो जीवनमा तिमी। अन्त भए सारा दुःख पीडाका दिनहरू, हर जन्ममा साथ छौ तिमी। तिम्रै आगमनले भएमा, तिम्रै आगमनले भएमा पल पल जीवन्त, तिम्रै कारणले जीवनमा बाँच्न रहर जाग्यो, बाँच्न रहर जाग्यो। हर जन्ममा साथ छौ तिमी। तिमीले छोयौ हृदय मेरो, जीवन आनन्दित बन्यो। तिमीले छोयौ हृदय मेरो, जीवन आनन्दित बन्यो। तिम्रो मार्गदर्शनले जीवनले नयाँ मोह दियो। हर जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। हर जन्ममा साथ छौ तिमी, हरेक पलको आधार तिमी। खुसी र आनन्दको मुहान हौ तिमी, खुसी र आनन्दको मुहान हौ तिमी। पतझड यो जीवनमा, पतझड यो जीवनमा, बन्यौ ऋतु बसन्त। हर जन्ममा साथ छौ तिमी।
श्वासलाई लामो र गहिरो बनाऊ। दुई तीन पटक लामो र गहिरो श्वास लिउँ।
हर जन्ममा साथ छौ हरेक पलको
दुई तीन पटक लामो र गहिरो श्वास।
हर जन्ममा साथ छौ तिमी, हरेक पलको आधार
आउँदै जाँदै गरेको श्वासमा ध्यान,
र आनन्दको मुहान हौ तिमी,
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
हौ तिमी।
अब हामी बिस्तारै ध्यानबाट बाहिर आउनेछौँ।
पतझड
हातका औँलाहरूलाई बिस्तारै चलाउँ।
बन्यौ ऋतु बसन्त,
आफ्ना हातका औँलाहरूलाई बिस्तारै चलाउँ।
साथ छौ तिमी।
गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। अब पुरै ध्यान आफ्नो चाहिँ सिँगै शरीरमा लगाउँ त। अत्यन्तै प्रेमपूर्वक आफ्नो चाहिँ शरीरलाई याद गरौँ त। बिस्तारै कहीँ केही छ भने अलिकति मिलाउनु छ भने पनि अलिकति सट्टसँग अलिअलि चलाउने,
आयो तिमी, कुन जन्मको
बिस्तारै बिस्तारै
आयो जीवन
आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ है, घर्षण गरौँ त एकछिन।
दुःख
अब हामी ध्यानबाट बाहिर आउनेछौँ।
हर जन्म
अब यो हत्केलामा उत्पन्न भएको तापलाई लगेर हामी आँखामा विसर्जन गरौँ। आँखामा विसर्जन गरेर पुरै त्यो याद गर्ने त त्यो ध्यानबाट प्राप्त भएको त्यो शान्ति, त्यो आनन्दलाई याद गर्ने। त्यो बिस्तारै बिस्तारै त्यो हत्केलाभित्र आँखा खोलौँ बिस्तारै, अनि बिस्तारै बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ।
तिम्रै आगमनले भएमा,
हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यू लगायत हाम्रो चाहिँ प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।
मनले भए
अब हामी ध्यानबाट।